हेलो एभ्रिवान, सेवा सेवाहरू, फेरि पनि तपाईँहरूले मेरो यस्तै भिडियोमा स्वागत छ। चाहिँ मैले यो पनि पोतिनँ, ढिलो उठेँ नि त म आज। अनि दुध सुतारू गर्दा, सरसफाइ गर्दा ओर्दा त्यत्तिकै बित्यो। अनि तल सुँगुरलाई चारोहरू लाएर मकै बारीतिर हेर्नु न, सिमीहरू खोज्न गएको कि सबै मकैको त धान चामलको लागेछ। अनि अब चाहिँ म यो चारो तल लाउनु पऱ्यो भन्दै थिएँ, हेर्नु न यहाँ आएर बसेपछि बसेको बसेको।
4-5 लाखको खेती बेच्न थालिदियो भने त्यो ल्याउने गएको त धन्य धनी बस्ने ठाउँ छैन। टक्क बनाए त्यहाँदेखि अस्तिसम्म जागिर पऱ्यो। अनि स्थिति राख्न सक्ने अनि अलिकति चिनी र मिठी गर्न सक्ने। अस्ति ल्याएको बाली त खासादेखि ल्यायो त बेच्ने एउटा फसलको पैसा भएको होइन, एउटा जग्गा पक्कै थियो। अनि उता बरान्दा उता बरान्दा गर्ने खालको जमिन बस्छ।
टाढीबाट म टिकट किनेर ल्याउँछु कि सोध्नु
लामो बिहे गर्छ
त्यहाँ
अनि म त पल्टिँदा त्यो त्यता मबाट फर्काउनु
यहाँ
ल खाना अब यहाँ तानिराखेको छु,
दिन्छ त। अनि दिन्छ त अब त्यही होइन, हामी भित्र दिँदैन।
सुटकेस पर्खेपछि ल्याउँछु।
तरकारी चाहिँ यहाँ।
यो मैले बोलेको ठाउँमा मान्छेले यो छैन भने पनि 2-4 दिन उठेर छटपट लाग्छ, के भयो मलाई निन्द्रै लाग्छ। यस्तो छैन, काम त गरेन, जिउ बल्दैन।
जग्गा किन्नु नपाएर यो नमिलेर नि, जग्गा नमिलेर पैसा थन्केर राख्नु पऱ्यो, जानु पऱ्यो भन्ने कुरा। जमिन त यसो दिन प्रतिदिन यतिकै मान्छे बढ्छ होइन, जग्गा बढ्दैन। जमिन त चाहिँदै चाहिन्छ नै चाहिन्छ।
अहिले चाहिँ कता हिँड्नुभएको अरे दाजु? अनि
तल बगानबाट यहाँ यत्रो फोन आएको रहेछ नि त, पर सस्तामा बेचेर रहेछ नि त पैसा, मतलब
तल बगान छ नि उसको होइन। मैले त यहीँ बोकेको थिएँ त, बोकीमै थियो त।
बिलमा त लेखिसकेको रहेछ। तर मैले भनेको थिएँ यो व्यवहार ठिक गरेन नि त, मेरो बिना अनुमति दिएर तिमी पैसा दिनु नदिनु है भनेको थिएँ नि त त्यहाँ
गम्भीरसँगै गएको छ भन, ए पुलिससँग गएको छ भन त।
अनि तपाईँले नि नदिनु भनेको छ नि, कहाँ दिन्छ त एक्लै गएर त? अहिले त बुढाबुढी नै चाहिँदैन त नि।
टुडी चाहिँदैन। तर यहाँ हाम्रो घरको आमाले अस्ति एकचोटि थाहा त नि सबैलाई, अनि त्यहाँदेखि अस्ति म गएको थिएँ, अनि हट म त दिने पछि सस्तामा पैसा माग्दाखेरि लाग्नु छैन, तपाईँहरूको पैसा हो लानुहोस्। एकताल दाइले भाइले ओके भन्दैपछि त सक्यो त फोनै, चौथोचोटि यहाँ फोन गरेको रहेछ। अनि कुबिर बाकोमा फोन गरिदिनु नि भनेर चाहिँ भनेको थियो, मैले गरेको थिएँ।
लु मैले बोकेकै ए होइन, आज होइन, एनसेलको उनीहरूलाई थाहा छ कि मैले अहिले एनटिसी लगाएको थिएँ, एनटिसी लगाएको थिएँ।
अनि कुबिर बाको सानो मोबाइल त बोकेको थियो हो, त्यो भएर त फोन त त्यहाँ गरेको रहेछ है दिलेले फोन यहाँ तिम्रो मोबाइलमा पनि।
होइन लाग्दैन, मेरो एनटिसी हो होइन, के हुन्छ के
अनि ल म त्यही जाने खर्च त्यहाँ टेकिन्द्र बुढालाई एकपेटी, उसलाई चाहिँ किन एकपेटी पुऱ्याउनु खोज्दैछु त भने त्यहाँको जग्गाको सेक्युरिटी राख्नलाई क्या बुढालाई हेर है यहाँ भनेर चाहिँ त्यहाँ मेरो दिमाग अर्कै लागेको थियो नि त। मसँग कम्प्युटर दिमाग छ अचेल नि, अनि हामी त अनि खतरा मान्छे हो नि त। अनि चाहिँ लु त मिलोस् मात्र त मिलोस्
आमा चाहिँ लिम्बुनी माइलीतिर गएको छ। अस्तिसम्म त थियो हो, भर्खर त्यो अब मात्र बेच्ने बेला भयो।
अनि कसले त्यो सोध्दाखेरि छ भन्दै छ भन्यो,
पर आशा कहानी रहेछन् मैले।
थियो हौ, टन्नै पो छ त त्यहाँ त, थिएन चाहिँ, तर बेच्यो कि बेचेन।
तिनवटा मिलाउनै भन्यो, एउटा दसैँमा।
बेबी पनि उठिसक्यो। आऊ, अन्त मैले खाना पनि चढाइदिइसकेँ। आऊ अब सुँगुरले चारो लगाइदिनुपर्छ अलिअलि बाख्रालाई। हाम्रो त काँक्राहरू त कत्रो कत्रो हुँदैथ्यो, ती सबै चिचिला काटेर सकिएछ, सानो सानो निस्किँदैछ। अब यो तत्यो कि काँक्रा नथिए त अब कति हो कति। यिनीहरूलाई बाहिर निकाल्नु पऱ्यो। पहिला चाहिँ सुँगुरलाई चारो दिनु पऱ्यो। कति साह्रो पो त यिनीहरूको मुख चाहिँ नि म बाबु कहाँ गएको?
आलु चाहिँ पलम बन्द है खानु। अँ भनेर हुन्छ अनि म पिठी पो दिन्छु नि। रुगा लागेर कस्तो भइरहेछ। यो चाहिँ बिहानको अब ब्रेकफास्ट हो यिनीहरूलाई पनि। ए धेरै अब हिजोको बासीमा लगाइदियो भने त्यो पनि खाँदैन। जालस आरू तिमी चाहिँ पलम खानु हुँदैन भन्दैछ अहिले म आएर नि। नाइ नाइ भन्न खोइ जेसुकै भन। काँक्राहरू चाहिँ के खोजेको? खानु हुँदैन त, रुगा लागेछ। ऊ खोकी चलेको छ। हिँड लु हिँड, बाबाले मार्छ। आउनु छिटो छिटो आउनु है, यहाँ बाख्रालाई बाहिर निकाल्नु पर्ने छ। त्यो मलाई मात्र थाहा छ। होइन गाँठो पनि त नि चट्ट छोडेर फालिदिन्छु म। चुप लाग एकछिन, अहिले हुँदैछ, अहिलेको अहिले कराउँछ। अब यो सक्छ अनि मात्रै खोले। ल आज चाहिँ तरकारी चाहिँ यस्तो छ, पाक्दैछ, रेडी। मकै पिनिदिनु पर्यो। लु घाम त नि अनि कता मरिगयो। यो पिनिदिइहाल्नु पर्ने छ। अलिअलि त पिसिने रहेछ। साथीहरू बेबीले चाहिँ खाना खानु मानेन, सन्चम छैन, म चाहिँ खाएर आएँ। यस्तो छ। आमामामामामा यो एलेक्सले त के गर्छ गर्छ यो किताबहरू सबै, यता पनि त्यस्तै गरेछ त। म त बौलाउँछु होला हौ, बौलाउँछु होइन, बौलाउनु लागिसकेको छु। ल यस्तो भएको छ कि तपाईँहरूले कसरी खुवाउनुहुन्छ हौ औषधि? ल खुवाउनु अलिकति। अनि त यसो गर्छ कि हात खुट्टालाई बाँधेर अनि खुवाउनु पर्छ। औषधि नखाए कसरी ठिक हुन्छ?
मैले चाहिँ मेरो बाबुलाई सुताइराखेँ, हेर्नु न अघिसम्म ठिक थियो, अहिलेको अहिले मेरो स्वर, मेरो घाँटी हिजो बेलुकादेखि घाँटी एकदमै दुखेको सुतेर उठ्दाखेरि, अनि त्यसपछि यहाँ घाँटी स्वर यस्तो भएको, बल्ल बाबु सुतेको छ त्यति बेला लुगा धुनु पऱ्यो भनेको, यसो उठेर स्वर सुन्दा त आफ्नै स्वर सुन्दा आफै तर्सिने भइराखेको म त। के भएको? हामी चाहिँ बिरामी हुँदाखेरि आमा छोरा सँगसँगै बिरामी हुन्छौँ, के भएको? अब मेरो छोरा बिरामी हुन्छ र म बिरामी भइहालेको पो त अब। कस्तो जिउ बिग्रिन्छ अनि बिरामी भएपछि। लुगा धोइसकेको, अब सनस्क्रिनहरू लाएर मकै कुट्नुपर्ने छ, झन् रुगा लाग्छ होला हौ। घाँटी यस्तो दुखिरहेछ, घाम लागेको बेला यो मकै कुटिहाल्नु बेला छाती दुख्यो। कुखुरालाई मकै पनि छानिराख्नु पर्यो। गर्मी त्यस्तै हिजोमा त चिम्टी पनि फुट्यो कि मेरो, यस्तो लट्की लिएर कि हिँड्नु लसुनले गर्दा। कस्तो गर्मी भएको। ए ल साथीहरू, अनि अहिले चाहिँ आमा छोरा नै बिरामी, छोरा अलि ठिक भयो, आमा त साह्रो नै परिगयो, टाउको फुट्नु लाग्यो, घाँटीहरू पुरा पक्रेको छ। सो आज चाहिँ म भिडियो बनाउँदिनँ, अब 5 पनि बज्नु लाग्यो, खाना सब्जी गर्नु बाँकी नै छ, मर्छ होला म त।